हे गाइस, नमस्ते सबैजनालाई। म आज केही विषयमा छलफल गर्न लागेको छु। जस्तै यो जोक्स नेपालले चाहिँ एउटा कुरा पोस्ट गरेको छ। हाहा, एउटा 22 वर्षको कलिलो कलाकार पछि पुरै सिस्टम यसरी लागेको छ, मानव उसले देश विकास रोकेको हो। हिजो स्टेजमा मुख छाडेको होला, किनकि उसको कुरा सुनिदिने नै तिनै दर्शक हुन्, उसको आफ्नो पनि तिनै हुन्। उसलाई सही गलत भन्नु पूर्व आफूलाई यो ठाउँमा राखेर हेरौँ। हजार दुःख र सङ्घर्षको एउटा ठाउँमा पुगेको कलाकारले हर पाइलामा साङ्लो बाँध्न खोज्नु मूर्खता हो। भिटेनले के गर्नुहुन्छ र के गर्नुहुन्न हामीले र सिस्टमले भन्ने अधिकार छैन। आफ्नो लाग्नै छाडिसक्यो नेपाल। I'm with the भिटेन। कलाकार र कलाकारिता माथिको दमन बन्द गरौँ भनेर चाहिँ जोक्स नेपालबाट चाहिँ यो हालेको छ। र यसमा चाहिँ 2.K7 साथीहरूले चाहिँ कमेन्ट गरेका छन् र अब कमेन्टमा धेरै कुराहरू छ। कसैले भिटेनलाई चाहिँ माया गरेका छन्, कसैले गाली गरेका छन्, होइन। यहाँ आफ्नो साथीहरूको आफ्नै तर्क छ, आफ्नै विचार छ। र गलत हरकत गर्ने मानिस सार्वजनिक कार्यक्रममा बहिष्कार गर्नुपर्छ। हिजो ज्योति मगर थिए, आज भिटेन भाइ छन् र भनेर चाहिँ दिपेन्द्र निरौलजीले भन्नुभएको छ भन्दाखेरि। र अर्कै साथीहरूले पनि धेरै साथीहरूले चाहिँ कमेन्ट गरिरहेका छन्। र यहाँ चाहिँ अब रोहित दोङ तामाङ भन्ने जसले भन्नुभएको छ, गीतमा छाडो शब्द युग गर्यो तर पनि एउटा कलाकारको रूपमा सम्मान गरिरहेको थियो, यो त अति भयो नि। पब्लिकमा गएर यस्तो व्यापार देखाउनु कतिसम्मको उचित होला? हरेक कुराको सीमा हुन्छ र त्यही सीमाभित्र रहेर काम गर्नु पर्दछ। सरकार र प्रहरी प्रशासनको नराम्रो गर्यो भन्दैमा तिमीले पनि त्यही शैली अपनाउनु कतिसम्मको बुद्धिमानी हो, त्यो तिमी आफैले महसुस गर्नुपर्ने कुरा हो। यस्तो ताल हो भने पोखरामा ढुङ्गा मात्र हानेको थियो, अबको पालामा गोली पनि हान्न बेर छैन भनेर चाहिँ उहाँले चाहिँ सुझाव सल्लाह दिनुभएको छ। अब भिटेन चाहिँ अब अवेशमा आएर चाहिँ अब मुख छाडेको थिए, हामी भिडियोमा पनि हेर्न सक्छौँ। र वास्तवमा भन्नुभयो एउटा कलाकार भएपछि यसरी चाहिँ अवेशमा नआउनु पर्ने भन्ने कुरा चाहिँ उहाँको थियो। र अरू पनि कुराहरू छ। अब अरू सबै ठिक, अब किशोर थापाजीले भन्नुभएको छ, अरू सबै ठिक लाग्यो, भिटेनले गरे पनि हामीलाई बोल्ने अधिकार छैन, यो चाहिँ अलिक ठिक भएन, भिटेन अझै अगाडि बढ भनेर चाहिँ उहाँले सल्लाह सुझाव दिनुभएको छ। र अर्कै साथीहरूले पनि अब कोही साथीहरू त त्यसमा पनि अब लाडी झगडा गरिरहेको छन्। यसो भयो के कलाकारले के चाँडै छाडा बोल्नु पनि हुने, त्यो पनि हजारौँको अगाडि होइन। यो भिटेन चाहिँ को हो, कुन चाहिँ विश्वयुद्ध जितेर आएको छ र यत्रो गुणगान गाउनु पर्ने भनेर चाहिँ अर्को साथीले चाहिँ भन्नुभएको छ। गलत हरकत गर्नेहरूलाई सार्वजनिक कार्यक्रममा बहिष्कार गर्नुपर्छ। हिजो ज्योति मगर भन्ने फेरि कुराहरू मैले र सरकारले यस्तो गर्नु हुँदैन थियो भनेर चाहिँ रामकाजी राई दिबुछा भन्नेजीले चाहिँ लेख्नु भएको छ। कला देशका गहना हुन्, सकिन्छ इज्जत दिने, नसकिने बेइज्जत पनि नगर्ने के कसो हो भनेर चाहिँ नेउपाने हिमेशजीले चाहिँ भन्नुभएको छ। र यसमा पनि साथीहरूले तर्क वितर्क गरिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले सामाजिक सञ्जालमा चाहिँ भएको जुन भइरहेको छ त्यसको विषयमा चाहिँ तपाईँहरूलाई जानकारी, यो जो मान्छे आफ्नो बोली पछि छाडा बोल्छ ओझ त्यहीलाई गीत छाडा भयो भन्दा माकुरीहरूलाई गल्ती फसाउने भनेर चाहिँ हाम्रो अर्को साथीले भन्नुभएको छ। जे गरे पनि जसो गरे पनि चल्छ नेपालमा भनेर चाहिँ अर्को सिजन लिगेलेजीले भन्नुभएको छ। दिपक लामा भन्छ तामाङ पछि पर्नु हुँदैन एनिवे एनिहाउ भन्नुभएको छ। र उहाँले चाहिँ आफ्नो कासलाई चाहिँ अलिकति प्रमोटेड गर्दा जस्तो गर्नुभएको छ। हामी यस्तै त हनी ब्रो भनेर चाहिँ प्रदीप केसीले लेख्नु भएको छ। यसको मतलब भिटेनलाई सपोर्ट गरिराख्नु भएको छ। ग्रो अप नेपाल भनेर चाहिँ एकजना साथीले लेख्नु भएको छ। सागर सुनामाले चाहिँ केही त खै त एउटा कलाकारलाई गर्नु सम्मान भनेर भन्नुभएको छ। साला नेताले खुल्लेआम खुल्ला बलात्कार गरेर हिँड्न मान्ने मिल्ने एउटा कलाकारले आफ्नो स्वतन्त्रको हक बोल्न नपाउने मदर, अब त्यहाँ चाहिँ उहाँले ड्यास दिनुभएको छ र फादरहरू भन्नुभएको छ। नितेन सिंह तामाङजीले भन्नुभएको छ। साङ्लो त्यसलाई बाँध्नु नि, 2 वर्षमा जेल ल्याउँछु, पानी जहाज ल्याउँछु भन्ने हावा बुढालाई। बिचरा एउटा कलाकार भएर जीवन जिउन पनि नपाउने यो कुन शासन हो नेपालको? साले खाते नाइके प्रहरी अनि नेताहरूको अति कति पनि सरल सरम लाग्दैन भनेर चाहिँ उहाँ एकजना साथीले भन्नुभएको छ। र यस्तै हो, जय होस् भन्नुभएको छ कसैले भने नेपाल सरकारले गर्नुपर्ने काम गर्ने होइन, हुनु नहुने नहुने काम गर्दा बधाई छ, घन्टा विकास हुन्छ त भनेर अर्को साथीले रोशन गुरुङजीले भन्नुभएको छ। एग्री, यदि तिमीलाई मन पर्दैन भने नहेर, नराम्रो भए कसैलाई आफै हेर्दैन सुन्दैन अनि आफै हेर्छौ, राम्रो छ त छैन पनि सुन्नुपर्छ भनेर गाली गर्दै हुनुहुन्छ।
Okay, thank you so much guys. आजको जोक्स नेपालले पोस्ट गरेको यति नै हो र यसमा को विषयमा धेरै साथीहरूले छलफल गरेका छन् र यस विषयमा पनि आइरहेको छ। र प्रधानमन्त्री जस्तो पदमा बसेर संसद भवनमा जोका हान्न नहुने, गीत गाउन नहुने भनेर चाहिँ विवेश बाबुले चाहिँ भन्नुभएको छ। र यसमा रिप्लाई पनि आएको, प्रधानमन्त्रीसम्म चाहिँ जानु मिल्दैन ल, अलि बेला भएको छैन भनेर चाहिँ अर्को नमो बुद्धले भन्नुभएको छ। आखिर कुरा राष्ट्रकै हो ब्रो भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभएको छ। एनिवे, अब आजको लागि चाहिँ यति नै। फेरि अर्को जोक्स नेपालले के पोस्ट गर्छ त्यसको बारेमा चर्चा परिचर्चा गरिनेछु। त्यतिको लागि मलाई मेरो भिडियो हेरेर साथ दिनु होइन, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनु। त्यसको लागि धेरै धेरै धन्यवाद। बाई।